स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो च्यानल अन्जुमा। मैले फेरि पनि कक्षा 7 को सामाजिक किताबको एकाइ 7 को पाठ 8 सबै अभ्यास लिएर उपस्थित भइसकेको छु। त्यसैले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। भिडियो मनपर्छ भने भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, जसले गर्दा आगामी दिनहरूमा पनि यस्तै अभ्यास अनि भिडियोहरूबाट मिस हुने छैन। क्रियाकलापको प्रश्नमा 1 प्रदर्शन गर्नुहोस् भनेको छ। यसको उत्तर हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 2 को उत्तर पनि यहाँ रहेको छ। प्रश्न नम्बर अभ्यासमा तलको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। प्रश्न नम्बर कमा छ, जलवायु परिवर्तन भनेको के हो, के बुझ भन्नाले के बुझ्नु छ भनेको छ। जलवायु परिवर्तन भन्नाले पृथ्वीको वायुमण्डलको तापक्रमको वृद्धिले जल वा वायु तथा वातावरणमा हुने नकारात्मक प्रभाव परिवर्तन हो भनेर उत्तर रहेको छ। प्रश्न ख, जलवायु परिवर्तनका कारणहरू उल्लेख गर्नुहोस् भनेको छ। जलवायु परिवर्तनका कारण हो, मैले यहाँ लेखिदिएको छु। जलवायु परिवर्तनका कारण के के रहेका छन् मैले यहाँ बुँदागत रूपमा लेखिदिएको छु, यहाँबाट हेरेर लेख्न सक्नुहुन्छ। प्रश्न ग, किन जलवायु परिवर्तनलाई लामो समय लगाई हुने प्राकृतिक गतिविधिको रूपमा लिइन्छ भनेको छ। किन लिइन्छ यसको पनि प्रश्नको उत्तर यहाँबाट हेरेर लेख्न सक्नुहुन्छ। प्रश्न खमा जाउँ। तल जलवायु परिवर्तनबाट नेपालमा पर्न सक्ने असरहरू के के होलान् अनुमान गरी लेख्नुहोस् भनेको छ। जलवायु परिवर्तनबाट नेपालमा पर्न सक्ने असरहरू के के रहेका छन्, के के होलान् भन्ने मैले यहाँ अनुमान गरेर आफ्नो तर्क वितर्कहरू लेखिदिएको छु र हजुरहरूले पाठ पढ्दा केही बुझ्नुभएको छैन आफ्नो तर्क वितर्क यहाँबाट लेख्न सक्नुहुन्छ। र आजको भिडियो यति नै। भिडियो मन पऱ्यो भिडियो लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला, जसले गर्दा यस्तै भिडियो आगामी दिनहरूमा पनि मिस हुने छैन। र आफ्नो चारजना साथीहरूलाई भिडियो सेयर गरेर कमेन्ट बक्समा आफ्नो नाम लेखिदिनु होला, को कसको नाम सेम सेम रहेछ म हेर्छु। धन्यवाद।